I'm walking down this road of mine, this road that I call home. So am I wrong for thinking that we could be something for real? Now am I wrong for trying to reach the things that I can't see? But that's just how I feel. But that's just how I feel.
Guys, welcome back to my channel.
युरोमा एकछिन बसेर सायद
आज चाहिँ म धेरै पछि भिडियो लिएर आउँदैछु होइन।
म ऱ्यापर पनि हो क्या। मेरो युट्युबमा।
जापानमा आएको झन्डै 10 दिनपछिको आज मेरो फर्स्ट टाइम भ्लग बनाउँदैछु। धेरै भएको थियो मैले भ्लग पनि नहाले, बनाएको पनि थिएन, अल्छी लागेको थियो, कतै घुम्न पनि गएको थिएन, त्यही भएर भ्लग मैले बनाएको थिइनँ। अहिले चाहिँ हामी पार्कतिर घुम्न जाँदैछौँ, दुई तिनजना छौँ हामी, दाईहरू यता हुनुहुन्छ है, अगाडि आउँदैछ सेयर अर्को
हेलो, ल भाइको च्यानललाई लाइक, सब्सक्राइब, सेयर सबै गरिदिनु है। यति गरेपछि तपाईँहरूको भलो हुन्छ
हाम्रो भलो हुन्छ, यता भलो हुन्छ, यता पछि अब हामी भिडियो हाल्छौँ धेरै पछि, एक महिना जति होला।
अनि उहाँहरूको पनि भलो हुन्छ। भिडियोहरू आइरहन्छ अनि भाइले हालिरहन्छ। पार्क फेरि सानोतिनो त्यो दुईवटा कुर्सी बिछ्याएको पार्क होइन, पुरा त्यो बबाल छ।
बबाल दामी होइन,
तपाईँहरू कोही चाहिँ यहाँ चिबा स्थित टोकियो र चिबा दुइटैबाट नजिक पर्छ।
हामी त्यही जाँदैछौँ,
हिराई स्टेसनबाट अलिकति हिँड्नुपर्छ, कामेदोबाट पनि अलिकति हिँड्नुपर्छ। एउटा पार्क छ, बब्बाल छ, त्यहाँ जाँदैछौँ है।
दामी छ होइन, हामी जाँदैछौँ। भिडियो हेर्दै गर्नु होला होइन। रुपेश दाजु मास्क लाउनु भएको छ, कस्तो लागिरहेछ, कस्तो लागिरहेछ?
ए उहाँ
बोलौँ न, कस्तो डराएको यो मान्छे, लजार लजार मास्क लाएर लजार हुन्छ बोल्ने हो यस्तो यस्तो राम्रो अनुहार छ, यी मास्कले छोप्छ यो मान्छे।
बोल न, मास्क खोलेर यस्तो ह्यान्डसम चेहरा
त्यो नभन न यहाँ राम्रो छ नि यार।
बोल्ने आफ्नो बोल्ने हो क्या, बोलेर अब केही नपाएपछि बोल्नु त पऱ्यो होइन, हल्का बोल्ने हो, घुम्ने हो, हाँस्ने हो, लजाएर कहाँ हुन्छ, केटी जस्तो लजाउँछ अरे मान्छे।
ल रुपेश भाइ एउटा गीत गाइदिनु,
ल ल ल ल ल ल रुपेश दाइ, ल रुपेश बाबु, ल ल एउटा गाइदियो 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 ल
ल सुरु गरौँ ल। होइन दाइ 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 त दाइ नि त्यो भएन
म अहिले बसेर गाउँछु है।
ल। दाइले बसेर गाउनुहुन्छ। अहिले चाहिँ हामी कति 10 मिनट लाग्छ होला दाजु हामीलाई हिँड्दा हिँड्दै,
आधी आधी भनौँ न।
10 देखि 12 मिनट लाग्छ।
10-12 मिनट लाग्छ पार्कमा जान। बाटोको क्लिप आउन पनि सक्छ, नआउन पनि सक्छ, एकातिर पार्क पुगेर पनि आउन सक्छ। भिडियो हेर्दै गर्नु होला। चाहिँ पार्कमा आइसकेका छौँ, यही हो पार्क। दाईहरू यता हुनुहुन्छ होइन, दुईजना दाई। एक्सपिरियन्स कस्तो भइरहेछ मेरो भ्लगमा आउन पाउँदाको एक्सपिरियन्स के छ भन्नु न।
मलाई रमाइलो भइरहेको छ है।
अर्को रुपेश सर,
ए धेरै रमाइलो क्या हाम्रो त।
मेरो भ्लगमा आउन पाउँदाखेरिको छेड कस्तो छ होइन?
आमा यत्रो 300 सब्सक्राइबर भएको युट्युबरको भ्लगमा आउनु पाउँदा त म ओहो, उज्जैनीमा मैले धर्म गरेकै हुनुपर्छ त।
दाइले यो चाहिँ अति भयो होइन, अति भयो। अन्त तपाईँले म्युजिक भिडियो कहिले आउँछ भनिदिनु एक।
आउँछ तर कहिले आउँछ थाहा छैन।
होइन दाइले हल्का म्युजिक भिडियो पनि गानाहरू पनि लेख्नुहुन्छ कहिलेकाहीँ, अब बनाउनु पनि हुनसक्छ होइन। होइन कुकुर दामी छ, कहाँको
टोकियोको।
टोकियोको कुकुर म पनि बन्ने हो अब रतन कार्की अरे क्या।
रतन कार्कीको मार्केट सिद्धियो क्या भाइ, आएपछि रतन कार्कीको मार्केट सिद्धियो, भाइ छिरेपछि सिद्धियो, रतन कार्कीको मार्केट सिद्धियो,
मार्केट रतन कार्की फ्लप होला जस्तो है मा।
अब बर्बाद हुने भयो यार।
रतन कार्की यो करियर खाइदिन्छु त म।
चिटिन्छ नि भयो अब।
दाइ के लाग्छ, रतन कार्कीको करियर खाइदिन्छु त म?
त्यो सिधै देखिरहेछ त,
भन्नै परेन,
बोल्नै परेन।
रतन कार्कीको करियर खाने जस्तो लाग्दैछ होइन। पार्क यो के फुल्छ फुल्दैन यो रुखहरूमा फुलहरू?
फुल छ, फुल छ।
पार्क
साकुरा भने यो कि
साकुरा भने यो होइन, साकुरा चाहिँ छुट्टै, यो छुट्टै हो। यहाँ नजिकै साकुरा छैन। यो फुलहरू चाहिँ यो अलिअलि फुलहरू फुल्छ, अलि फुल्दैन, फुल्ने फुलहरू मात्रै फुल्छ बर्खामा। अब चाहिँ अब हिउँदो लाग्न थाल्यो, पातहरू पनि पहेँलो पहेँलो भयो,
अलिअलि पहेँलो रुख झर्न पनि थालिसक्यो।
भयो।
यो सुक्खा यो रुख सुके जस्तो देखिरहेको छ पुरै होइन।
झरे होइन नि।
अनि जापान आएपछि मान्छेको जिन्दगी पनि सुख सुख हुँदै जान्छ है, काम पाउँदैन।
त्यो त एक्सपिरियन्स गरेको छ भन्न नमिल्ने, भर त आएको।
उता यतातिर जाउँ, यतातिर रमाइलो छ अलिकति।
ल यो ठाउँ चाहिँ दामी ठाउँ त एकदम दामी छ, तपाईँहरू पनि आउनु होला होइन। लोकेसन अघि भनिसकेको छ।
डिप्रेसनमा भएको मान्छे आउने ठाउँ हो खासमा। आज म चाहिँ आइरहन्थेँ, भाइहरूलाई पनि अब भोलि पर्सि आउनुभन्दा आजैबाट आउनु सुरु गर्दै गएर बानी पर्दै गएर भनेर मैले लिएर आएको हो।
दाइ डिप्रेसनमा गइसक्यो हो र?
म विगत 6-7 महिनादेखि यहाँ आइरहन्छु।
ओहो
अब एकछिन पेटभित्र लिनै बिर्सेछु सरी है,
हल्का कमेडी
है त। त्यस्तो छ। जापानिज मैयाहरूभन्दा नि सुड्डीहरू राम्रा हुन्छन् कि।
अँ हो दाइ।
भयङ्कर।
याद छैन, रोड क्रस गरौँ।
टेडिन्न सुनिन्न होइन। रुल्स हाम्रो नेपालमै राम्रो थियो। ट्याप्प उता रातो लाइट बाल्दा नि सट्ट हात दिएर गाडी।
त्यही भन, यो चिज नेपालमा भएको भए जीवितै रहन्थ्यो होला त। कमेन्ट हाल्नु त। यो चिज नेपालमा भएको थियो भने केटाहरूले फोडी ओरी होइन,
मैले
मै फोड्थेँ पहिला, सुरुमा मै जान्थेँ फोड्न।
म पनि हो।
फोडै ओरी निकाली ओरी खाइसक्यो, यहाँ कसैले छुँदैन यार।
आज शनिबार भएर अलिकति भिड छ,
के भिड हो, त्यस्तो भिड त खासै देखि आउने गफ हान्ने बस्ने होइन, ठाउँ त दामी छ।
मजाले मजाले।
गर्लफ्रेन्ड ल्याउनु पर्ने त दाइ।
गर्लफ्रेन्ड हुनेलाई गर्लफ्रेन्ड लिएर आउँदा हुने खालको ठाउँ रहेछ यो चाहिँ होइन।
तर म जस्तो सिङ्गल चाहिँ अब
हामी हौ के म भने
हामी हो, म पनि सिङ्गलै हो दाइ।
ए भाइहरू पनि हेरौँ अब कतिको सिङ्गल छन्। म चाहिँ बगैँचा छु। अब हेरौँ न, केटीहरू लगभग 60-70 वर्ष भयो हुन्छ। 60-70 त नभन यार, बिचराहरूलाई 40 भयो होला,
त्यो पनि कस्तो कस्तो देखिन्छ है
भरे बढी नै भयो होला दाइ।
20-22 जस्तो देखिन्छन् क्या।
पुरै।
मलाई पढाउनु म्याम होइन, 58 वर्षको म्याम चुवा के
58 वर्षको हजुरआमासँग बिहे गर्छु भन्न थालिसक्यो यसले यो मान्छेले।
सेन्से वतासित आनत्तावा केकन सित्ते कुदासाए भनेर भन्नु पऱ्यो तिमीले।
होइन, मैले के रे भनेर ओ सो सो भनेर खायो।
उता अब उहाँहरू चाहिँ हाम्रो इन्डियातिरको इन्डोजिनहरू हुनुहुन्छ जस्तो लाग्छ होइन।
यतापट्टिबाट इन्डियातिरको हुन्छ होला होइन, त्यस्तै त्यस्तै लागिरहेछ हामीलाई पनि, त्यस्तै त्यस्तै लागिरहेछ।
हो त्यस्तै लागिरहेछ हामीलाई,
आज हामीहरू यहाँ एउटा कमेडी भिडियो पनि बनाउने भन्ने प्लानमा छौँ।
प्लानमा छौँ।
अब के हुन्छ बनाउँछौँ, भिडियो नि बनाउँछौँ।
अलिकति मेरो दिमागले काम गरिसकेको छैन, किनकि अलिकति एउटा तत्त्व मिलेको छैन। त्यो तत्त्व स्टोरी आइसकेको छ, तत्त्व मिलेको छैन।
स्टोरी आएको छैन, ठक्क दिमागमा आएको छैन, तत्त्वमा त ठाउँ भेटेको छैन।
तत्त्व मिलाउनको लागि चाहिँ तत्त्व हुनुपर्छ, घाँटी तत्ताउनु पर्ने हुन्छ।
तताउनु भन्छ है दाइ, तताउनु भन्छ।
यहाँ जता ततै नतत्ता भनेर टाँसे खा। त्यो भएर चाहिँ
स्टोरी अलि मिलिरहेको छैन होइन।
स्टोरी चाहिँ मिलिसक्यो लगभग। पछाडि साइकल आइरहेको छ होइन, साइकललाई छोडिदिउँ होइन।
यो त साइक्लिङ पनि गर्ने ठाउँ रहेछ नि यो त है। मस्त पार्कमा आयो, साइक्लिङ पनि गऱ्यो।
साइक्लिङ गर्ने माछा साछा पनि मार्ने ठाउँ पनि छ अहिले, म देखाउँछु भाइहरूलाई।
उहाँ हेरेको थियौँ हामीले ट्रेनबाट आउँदाखेरि एक ठाउँ माछा मारिरहेको थियो होइन, तर पैसा तिरेर मार्नुपर्ने होला होइन, के के हो?
यहाँ पनि देखिन्छ। यस्तो नियन्त्रणहरूलाई चाहिँ होला सायद, हामीलाई चाहिँ मेबी अलिक गाह्रै पर्छ।
फेरि ए नपाउने,
पाउन त पाउँछ होला, तर के होला प्रोसेस होला।
नत्र माछा मार्न पायो भने त दिएपछि आउने, माछा मार्दै लाने, तरकारी पनि किन्नु परेन, तरकारी
नबुझेको कुरा गर्न भएन, त्यो भएर म बोल्न चाहिनँ।
यो टपिकमा होइन।
यो टपिकमा चाहिँ अलिकति बोलिनँ।
ठिक छ
बुझेको भए फेरि म भटाङ टङ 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 बोलिदिन्थेँ।
ठिक छ ठिक छ, त्यही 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 हो त्यही हो
नबुझेको कुरा बोल्नु राम्रो पनि होइन भन्छन् हाम्रो गाउँघरतिर। हजुरबाउले पनि भन्थ्यो, हजुरआमाले भन्थिन्, बाउले पनि भन्थ्यो। त्यो भएर मैले साइलेन्ट बसेको हो।
तर त्यही हो।
माछा मार्ने ठाउँ
यहाँ फिसिङ गरेर आयो नि यता उतासम्म छ भाइहरूलाई अहिले म लैजान्छु ऊ त्यता सबभन्दा बेस्ट ठाउँ उता छ, हामी उता जानुपर्छ अहिले।
पुरै भयङ्कर यता फिसिङ गर्ने ठाउँ रहेछ यतातिर। ओके,
तर उता जानुभन्दा अगाडि एकछिन उता जानुभन्दा अगाडि है
ब्याक क्यामेरा गरेर देखाउनुहोस्।
बवाल छ बवाल।
बबाल छ होइन। स्काई ट्री पनि उता देखिन्छ, यहाँबाट छलङ्गै देखिन्छ। ऊ यता चाहिँ जङ्गल एरिया छ होइन, खोला यहाँ छ होइन। फिसिङ गर्नको लागि बेस्ट ठाउँ हो, तर माछा फेरि अहिले देखिएको छैन क्या, माथि पनि देखिन्थ्यो। ए भाइहरूले चाहिँ हेर्दैछन्। माछा छ यता, यता झन् ठुलो देखिन्छ।
माछा
सबभन्दा ठुलो माछा उता लुकाएर राखेको कि होइन।
ऊ त्यहाँ दाइ माछा।
ऊ त्यहाँ ऊ फिसिङ गर्दै हुनुहुन्छ एकजना जापानिजले।
हामीहरू पनि माछा मार्न आउनुपर्छ जस्तो पाइयो त होइन।
म अलिकति जुम गरेर देखाइदिन्छु, तर माछा देखिएनन्, सरी।
यो हामीले देखाएको छैन क्यामेरामा, के देखिस् उता। भिडियो दुईवटा जति बनायौँ, त्यही भएर हजुरलाई क्लिपहरू चाहिँ खासै देखाउन पाइनँ होइन। रातिको सिन यस्तो छ, यो खोला छ यहाँनिर, टक्कसँग बत्ती बलिरहेको छ, पुरै दामी छ रातिको सिन। त्यो हामीले बनाएको कमेडी भिडियो पनि आउँछ, टिकटकमा नि आउँछ, फेसबुकमा नि आउँछ, युट्युबमा नि आउँछ, सबैतिर सब्सक्राइब गरिदिनुहोस्। युट्युबमा, फेसबुकमा पनि आउँछ, फलो गर्नु होला। म सबै डिस्क्रिप्सनमा राखिदिन्छु। अनि टिकटकमा पनि आएर फलो गरिदिनु होला, टिकटकको लिङ्क पनि डिस्क्रिप्सनमा राखिदिन्छु।
भाइलाई ड्युटी गर्नुपर्छ भोलि हामीले बेलुका 11 बजी स्टार्ट गर्छौँ भाइ।
अहिले हजुरलाई भिडियो कस्तो लाग्यो? Thank you for watching.